सम्पूर्णलाई नै एकदमै धन्यवाद दिन चाहन्छु मेरो हृदयबाट नै।
हामी परिवर्तनको लागि झापाले जहिले पनि त्याग गरेको छ, जहिले पनि परिवर्तनको अगाडि अग्रपंक्तिमा रहेको छ झापा। आज हामी जनजाति उम्मेदवार हाम्रो आदरणीय आमा इन्दिरा राणा मगर, हामी उहाँलाई काँधमा लिएर अगाडि बढिरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ।
यहाँको माहौल निकै नै राम्रो देख्न सक्नुहुन्छ।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
सम्पूर्णलाई नै एकदमै धन्यवाद दिन चाहन्छु मेरो हृदयबाट नै। अनि एउटा कुरा म के भन्न चाहन्छु भने आज मैले सुरु गरेको यो यात्रामा मैले अब पहिलाका लिडरहरूको बारेमा पढ्थेँ, नेल्सन मण्डेलाको बारेमा, महात्मा गान्धीको बारेमा। महात्मा गान्धीसँग पैसा थिएन तर नेल्सन मण्डेला 30 वर्षसम्म जेलमा बसेर निक्लिने उहाँ नेता, उहाँ विश्वकै फेमस लिडर हो, उहाँसँग कुनै पैसा थिएन। आज हाम्रो झापा क्षेत्र नम्बर 2 का सम्पूर्ण मेरा साथीहरू, लिडर्सहरू, स्थानीय लिडर्सहरूले के देखाउनु प्रुभ गर्नु भएको छ भने हामी स्वफूर्त आएर आज जुन हाम्रा साना साना बालबालिकाहरूले आवाज उठाउँदा जुन आवाज बन्द गर्नलाई जुन कोसिस गरिएको थियो सरकारले, सम्पूर्ण जनताहरू र हाम्रा सम्पूर्ण स्थानीय लेभलका लिडर्सहरू लागेर आज यो प्रमाणित गरेको छ कि हामीलाई पैसा चाहिँदैन। एउटा के अरे कुनै पनि वडामा होस्, भोलि नगरपालिकामा होस्, हामीले अरू पार्टीले जस्तो पैसा खर्च गर्नु पर्दैन भन्ने कुरा पनि प्रमाणित गर्नु भएको छ। लजिस्टिक सपोर्ट बाहेक आज भोक मात्रै पानी पनि खान पाउनु भएन 6 घन्टा। त्यसकारण म अति नै भावुक छु, म भाव विभोर छु। म आज हामीले यो झापा क्षेत्र नम्बर 2 ले हामीले प्रमाणित गरेको छ, हामीले मन जित्नु पर्यो जनताको, अवश्य पनि हाम्रो विजय निश्चित छ। जो हाम्रो यात्रा अझै बाँकी छ, अझै हाम्रो धेरै चुनौतीहरू छ हामीसँग र यो पनि हामी सँगै सफलता प्राप्त गर्नलाई सँगै हिँड्नुपर्छ भन्ने कुरा पनि राख्दै बिदा हुन चाहन्छु। फेरि पनि धन्यवाद दिन चाहन्छु। सालबारी भन्ने गाउँ जङ्गलै जङ्गल वरिपरिको एउटा सानो गाउँ हो। हाम्रो जेठु सन्ताल बाह्र के अरे तालामाई दिदीहरूसँग मैले धान रोप्दै म सानोमा हुर्केँ। उहाँहरूसँग म जङ्गलमा गएर तिर खेल्थेँ। म झुम्का अनि हाम्रो ढुकुर सन्ताल, हाम्रो के अरे मङ्गल सन्ताल मामा, उहाँहरूसँग वरिपरि हुर्केर सँगै खाना खाएर, सँगै घोगी टिप्न गएर, सँगै माछा मार्न गएर, सँगै गाई बस्तु चराएर म हुर्केको। तपाईँहरूको संस्कृतिमा, तपाईँहरूको कल्चरमा म एकदमै परिचित छु। दसैँ पर्खेर म बस्थेँ तपाईँहरूको डान्स हेर्न। हामी चारैले सँगसँगै दौडिँदै जान्थ्यौँ। तपाईँहरू भनेको मेरो परिवार हो। आज म तपाईँहरूको छोरी बहिनी, तपाईँहरूको म दिदी, के अरे विभिन्न साइनो म परिचित छु। तपाईँहरूले आज आफ्नै मान्छे तपाईँहरूको साथमा उभिएको छ र तपाईँहरूको जति पनि मुद्दाहरू छ मैले उठाउने छु। तपाईँहरू भनेको सालबारीहरू विभिन्न ठाउँको चाहिँ तपाईँहरू जमिनदार हो, तर आज तपाईँहरूको जमिन खोसिएको छ। तपाईँहरू आज कतिजना सुकुम्बासी भएर बसेको छ। यो मेरो दिलबाट भनेको है। र म आज तपाईँहरूको समुदायको छोरीहरू छोराहरूले पढ्नुपर्छ, युवाहरूले, र के अरे निर्णायक निकायमा उहाँहरू पनि हुनुपर्छ। उहाँहरूलाई राम्रोसँग शिक्षा दीक्षा दिनुहोस् र त्यसको पनि हामी सरकारले अब के अरे जति पनि सरकारी स्कुलहरू छ त्यसलाई गुणस्तरीय बनाएर, त्यसको पूर्वाधारहरू बनाएर, अरू प्राइभेट स्कुलको जस्तै बनाएर हामीले त सबै बच्चाहरूले एउटै किसिमको चाहिँ शिक्षा हासिल गर्न पाउनुपर्छ, स्वास्थ्य हासिल गर्न पाउनुपर्छ भन्ने मान्यता रहेको हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी र यहाँहरूको सामु मैले आज यो बाचा गर्छु। तपाईँहरू हामी मिलेर सबैको सम्पूर्ण समुदायको चाहिँ इस्युहरूलाई, मुद्दाहरूलाई उठाएर अगाडि लानुपर्छ, कानुन बनाउनुपर्छ अनि राम्रो सुशासन देशमा ल्याउनुपर्छ। सबै मानिसहरूको चाहना अनुरूपको सरकार बन्नुपर्छ भन्ने हामी मान्यता राख्छौँ। धन्यवाद।
हामी परिवर्तनको लागि झापाले जहिले पनि त्याग गरेको छ, जहिले पनि परिवर्तनको अगाडि अग्रपङ्क्तिमा रहेको छ झापा। आज हामी जनजाति उम्मेदवार हाम्रो आदरणीय आमा इन्दिरा राना मगर, हामी उहाँलाई काँधमा लिएर अगाडि बढिरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ घरबाट चाहिँ यहाँनिर हामीलाई स्वागत गर्ने क्रम छ। तपाईँले देख्न सक्नुहुन्छ पर पर परसम्म म ठ्याक्कै अनुमान त लाउन सक्दिनँ, करिब करिब हामी 1600को हाराहारीमा उपस्थित छौँ।
छिमेकीहरू, म यही आँगनमा हुर्केको, यो चौध स्कुलमा पढेको, तपाईँहरूले आशा गरेको चौध स्कुलमा पढेको एउटा म युवक हुँ। मेरो जीवनका कयौँ वसन्तहरू यही आँगनमा खेल्दै गए, तर मैले कहिले पनि एउटा राम्रो रोजगार यो देशमा पाउन सकिनँ। म पढेको छु, म जानेको छु, तर यो
जय घन्टी। ल है, सबैजनाले हेलमेट लाउनु भएको छ, राम्रो कुरा हो, खुसीको कुरा हो यो।
झन्डा छैन यहाँनिर, तल छ, तल हुन्छ। ल तपाईँहरू देख्न सक्नुहुन्छ कत्रो छ यो र्याली भनेको। राष्ट्रिय स्वतन्त्र पार्टीले आयोजना, झापा 2ले आयोजना गरेको र्याली हो यो। यो कत्रो छ भन्ने कुरा तपाईँहरूले देख्न सक्नुहुनेछ। यो चाहिँ मैले अघि भनिरहेको सङ्ख्या 1500-1600को सङ्ख्या भन्दा यहाँबाट अन्त्य पनि देखिँदैन, सुरुवात पनि देखिँदैन यहाँनिरबाट। इन्दिरा राणाले भन्छ, इन्दिरा राणाले भन्छ। अर्को गाडीलाई ब्लक भयो कि छैन? देख्न सक्नुहुन्छ। ए ल हस् हस्, जय घन्टी, जय घन्टी, दामी छ, राम्रो। हजुर करिब करिब हामीले फोन इन्क्वायरी गर्दा चाहिँ 2 किलोमिटर लामो रहेको छ यो र्याली भन्ने हामीले जानकारी पाएका छौँ है। दामी आउने। Thank you. हजुर भयो भयो, आयो त।
बनाएका छन् 36 वर्षसम्म शासन गर्ने शासकहरूले, जसको अन्त्य गर्नका निम्ति राष्ट्रिय स्वतन्त्र पार्टी झापाका 5वटा निर्वाचन क्षेत्रबाट किरण कार्कीलाई
जय घन्टी।
यसै निलो क्रान्ति भयो निलो झन्डा, जसको चुनाव चिन्ह घन्टीमा गोल बन्द हुनका लागि हामी यो सङ्घीय निर्वाचनमा घन्टी चुनाव चिन्हमा मतदान गरेर यो देशको मुहार परिवर्तन गर्नका निम्ति, यो देश सही नीति निर्माण गर्नका लागि यही फागुन 1 प्रत्याशी उम्मेद्वारको रूपमा रहनुभएकी सबैकी आमा, यो राष्ट्रलाई, यो देशलाई विश्व सामु।
के भयो?
त्यसैले पनि यसपालि घन्टी चुनाव चिन्हमा मतदान गर्नुहुनेछ। हामी विश्वस्त छौँ, ढुक्क छौँ। तपाईँले मतदान गर्ने बेला तपाईँको हात काँप्नु हुँदैन, तपाईँको मनमा घबराहट हुनु हुँदैन। त्यसका लागि हामी आएका छौँ तपाईँलाई आत्मबल दिन, तपाईँको आत्मविश्वास बढाउन।
यहाँको माहौल निकै नै राम्रो देख्न सक्नुहुन्छ।